Hello guys, welcome back to NC Study। योभन्दा अगाडिको चाहिँ मैले बिजनेस स्ट्याटिस्टिक्सको चाहिँ मैले फर्मुलाहरू लेखाएको थिएँ र अलिअलि क्वेसनहरू गर्दै आएको थिएँ, त्यही मिन, मिडियन, मोड अनि यो डेभिएसन अनि हाम्रो यो पर्सेन्टाइलहरूको क्वेसनहरू। र त्यसको चाहिँ म ओल्ड is गोल्डबाट पनि गरिदिन्छु है, नआत्तिनुहोस्। त्यसको नि म यो ओल्ड is गोल्डबाट चाहिँ त्यो क्वेसन नि म गर्छु र त्यो सिरिजलाई चाहिँ कन्टिन्यू गर्दै म त्यसपछिको टपिकमा गएको छु कि एकैचोटि म बुझाउँदै जान्छु अनि पछि फेरि ओल्ड is गोल्डबाट पनि गरौँला है। अब हामी त्यो टपिकमा कन्टिन्यू गर्दै चाहिँ कोफिसिएन्ट अफ भेरिएसन सिबीको बारेमा गर्छौँ र सिबी पनि एकदम इम्पोर्टेन्ट, 5 मार्क्सको लागि स्योर क्वेसन है। म आजै गराउँछु त्यो ओल्ड is गोल्डबाट भएको 5 मार्क्सको क्वेसन गरेपछि ढुक्क हुन्छ। 5 मार्क्स हाम्रो लागि एकदम इम्पोर्टेन्ट छ, यो चाहिँ गर्छौँ है हामीले सिबी, कोफिसिएन्ट अफ भेरिएसन। र यो सिबी भनेको चाहिँ एकदम भेरिएसन हुने कि एकदम चेन्ज हुनेलाई चाहिँ सिबी भनिन्छ होइन। अब यसकोमा चाहिँ ल्याङ्ग्वेज टाइपको क्वेसन आउन सक्छ कि कुन चाहिँ बढी इफेक्टिभ छ, कुन चाहिँ बढी कन्सिस्टेन्ट छ यताउति भन्ने क्वेसन आउन सक्छ। अब जस्तै कि यसको लागि हाम्रो फर्मुला भनेको सिबीको फर्मुला भनेको चाहिँ हाम्रो standard deviation upon mean into 100 percentage चाहिँ फर्मुला हो। र स्ट्यान्डर्ड डेभिएसनको साइन यो हो है, यसलाई सिग्मा पनि भन्छ, अहिले यसलाई स्ट्यान्डर्ड डेभिएसन भने बुझ्ने, स्ट्यान्डर्ड डेभिएसनको साइन चाहिँ यो हो होइन। अब स्ट्यान्डर्ड डेभिएसनको नि फर्मुला चाहियो। अब स्ट्यान्डर्ड डेभिएसनको फर्मुला चाहिँ हाम्रो के छ त, रुट ओभर समेसन है, root over summation x square upon n minus summation x upon एनको चाहिँ होल स्क्वायर। हाम्रो यो स्ट्यान्डर्ड डेभिएसनको फर्मुला एसडी लेखेँ है, स्ट्यान्डर्ड डेभिएसनको फर्मुला भयो फर्स्टको। अब मिनको त थाहा नै छ होइन, इएफएम अपन एन गरे नि हुन्छ, एभरेज निकाल्ने हो होइन, इएफएम अपन एन गरे नि हुन्छ अथवा इएफ अपन एन हेरी हेरी हुन्छ। अब हाम्रो पनि यहाँ तिनवटा सिरिज छ नि त, डिस्क्रिट, कन्टिन्युस र हाम्रो नर्मलवाला सिरिज, तिनवटा सिरिज अनुसार फर्मुला हुन्छ। अहिलेलाई चाहिँ हामीले यति फर्मुला बुझौँ। अनि हाम्रो चाहिँ यो फर्मुला बाहेक मैले त्यो सजिलो मेथडवाला सिकाएको थिएँ अगाडि फर्मुला भनेको डीवाला फर्मुला कि एउटा डी एफ एफडी राख्यो भने चाहिँ के गर्नेवाला फर्मुला। जस्तै अब कुनैलाई डी मानेर यसको सट्टामा चाहिँ अर्को फर्मुला भनेको चाहिँ हामीले समेसन एफडीको square upon n minus summation FD by एनको whole square हो। यो हाम्रो यो डीवाला फर्मुला क्या, अनि हामीले यहाँ इन्टु एच गर्नुपर्छ क्या हाम्रो यो अर्को फर्मुला। यदि डीवाला मेथडले गर्नुहुन्छ भने डीवाला मेथडले गर्दा राम्रो हुन्छ, किनभने एकदम इजी पनि हुन्छ अनि जसको कारणले चाहिँ हाम्रो एन्सर बिग्रिने चान्स पनि हुँदैन कि, त्यही भएर डीवाला मेथडले चाहिँ गर्नु भनेर चाहिँ म यसमा हजुरहरूलाई त्यो उ दिन चाहन्छु कि आइडिया चाहिँ यो डीवाला मेथडले गर्नु भनेर आइडिया दिन चाहन्छु। यो डी दिएको बेला फेरि मिन के हुन्छ थाहा, यो डी दिएको बेलामा मिनमा जोडिन्छ कि A plus summation EFD by n यसरी चाहिँ जोडिन्छ यसमा चाहिँ, अनि इन्टु एच पनि हुन्छ, अनि इन्टु एच यसरी चाहिँ यहाँ जोडिन्छ डी दिएको बेला है। हाम्रो यो डी भनेको दिएको बेला फेरि डी भनेको के हो त, कुनै पनि एउटा मिडल भ्यालुलाई चाहिँ हामीले घटाउने हो कि डी भनेको चाहिँ अहिले निकाल्न सिकाउँछु। जुन मेथडले गरे नि हुन्छ, यो मेथडले गरे नि भयो, यो मेथडले पनि गरे नि भयो। म तपाईँलाई सजेसन दिन्छु, फर्मुला घोक्न सक्नुहुन्छ नि, यो मेथड is very easy है। ल अहिलेको लागि हामीलाई चाहिने फर्मुलाहरू यति हो। अब जाऊँ हामी ओल्ड is गोल्डतिर है। सिबीको फर्मुला यति नै हो। र ओल्ड is गोल्डको चाहिँ तपाईँहरूसँग नयाँ ओल्ड is gold छ कि छैन, पुरानै ओल्ड is गोल्डको नि मोडल क्वेसनमा जाऊँ, म देखाउँछु भने हजुरहरूलाई क्वेसन है। स्ट्याटिक्सको हाम्रो यो क्वेसन नम्बर, यो मोडल क्वेसन 2023मा दिएको मोडल क्वेसनको क्वेसन नम्बर 14 हेर्नुहोस् त, यहाँ यो बुक छ कि छैन। क्वेसन नम्बर 14मा चाहिँ हाम्रो सिबी रिलेटेड क्वेसन 5 मार्क्सको लागि आएको छ है। 5 मार्क्स होइन, 3 मार्क्सको लागि आएको रहेछ, 5 भनेछु, यो कति हो, 3 मार्क्सको लागि 5वटा क्वेसन एटेम्प गर्ने, 3 मार्क्सको लागि चाहिँ हाम्रो यो आउने रहेछ। सो यो वाला क्वेसन हामीले गर्छौँ। यो गर्नुभन्दा अगाडि म तपाईँलाई लङ क्वेसन सिकाउँछु कि, किनकि लङ क्वेसन गर्न आएपछि चाहिँ हामीले जस्तो क्वेसन नै गर्न सक्छौँ, त्यही भएर सुरुमा लङ क्वेसन एउटा गरौँ अनि त्यसपछि चाहिँ हामीले गर्छौँ। अब यो बुझिहाल्नु भयो फर्मुला। अब यो फर्मुला बुझ्ने साथसाथै एउटा कुरा चाहिँ के भन्छु भन्दाखेरि जुनको चाहिँ सिबी बढी हुन्छ नि, हाम्रो यो सिबी कुनको बढी हुन्छ नि, हाम्रो जुनको सिबी बढी हुन्छ नि त्यसमा चाहिँ बढी भेरिएसन हुन्छ क्या। अब हामीलाई क्वेसन के भनेर सोध्छ भन्दाखेरि मानौँ कि हामीसँग दुईटा कार छ, कार ए छ, कार बी छ, कुन चाहिँ बढी कन्सिस्टेन्ट छ, कुन चाहिँ चेन्ज हुँदैन भन्यो भने बढी कन्सिस्टेन्स भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि जुनको सिबी कम हुन्छ नि त्यो बढी कन्सिस्टेन्स हुन्छ के। जति सिबी धेरै त्यति चेन्ज हुने, त्यति भेरिएसन आउने भनेपछि जति सिबी धेरै त्यति भेरिएसन भनेर बुझे भयो। सिबी धेरै भनेको हाम्रो चेन्ज अथवा भेरिएसन धेरै, सिबी थोरै भनेको चाहिँ हाम्रो कन्सिस्टेन्सी पनि अथवा सिबी थोरै भनेको चाहिँ हाम्रो कन्सिस्टेन्ट भएको, चेन्ज नभएको, कन्सिस्टेन्ट धेरै भएको होइन, कन्सिस्टेन्स भएको भनौँ न। सिबी थोरै भनेको चाहिँ हामीलाई कन्सिस्टेन्स भएको छ भनेर बुझिन्छ है। अनि त्यसपछि यो सिबीकै क्वेसन हो भनेर नि चिन्न सक्नुपर्छ र सिबीकै क्वेसन हो चिन्नको लागि चाहिँ हामीलाई यहाँनिर हामीलाई हिन्ट वर्ड दिएको हुन्छ। जस्तै यसले के भन्छ, कम्पेयर गर भन्छ क्वेसनमा, के भन्छ, कम्पेयर गर दुईटा गाडीलाई, कुन चाहिँ गाडी बढी इफेक्टिभ छ भन्छ, अथवा यसको रिलेटिभ निकाल भन्छ हैन, अथवा यसको होमोजेनिटी भन्छ। यति तिनवटा वर्ड है, सिभी चिन्हलाई यति तिनवटा वर्ड चाहिँ चाहियो। कम्पेयर गर भन्छ, रिलेटिभ निकाल भन्छ र होमोजेनिटी निकाल भन्छ। यति तिनवटा वर्ड बुझेर चाहिँ हामीले सिभीवाला क्वेसन गर्न सकिन्छ है। र फर्मुला चाहिँ यति नै हो। अब म तपाईँहरूलाई क्वेसनहरू एउटा लङ क्वेसन गराउँछु, जस्तै कि मैले बुककै क्वेसन गराउँछु पेज नम्बर 185 मा। अनि बुककै क्वेसन गरिसकेपछि चाहिँ हामीले अर्को त्यो अनि ओल्ड is गोल्डमा आएको क्वेसन गरेर चाहिँ भिडियो एन्ड हुन्छ है। हामीलाई चाहिँ क्वेसन यसरी दिएको छ कि फ्रिक्वेन्सी यति दिएको छ, क्लास इन्टरभल दिएको छ एउटा, अनि फ्रिक्वेन्सी चाहिँ ए को लागि दिएको छ। अब हामीले सुरुमा यहाँ ए को लागि निकालौँ, अनि यही क्लास इन्टरभलमा हामीलाई फेरि फ्रिक्वेन्सी दिएको छ बी को लागि, that is 5, 9, 30, 12 र 4 है। यसको कन्सेप्ट बुझ्नु, त्यसपछि ओल्ड is गोल्डको गर्छौँ है, नआत्तिकन हेर्नुहोस्। र अब यसमा चाहिँ हामीलाई के के दियो त, यो क्लास इन्टरभल ए को लागि दियो, अनि फ्रिक्वेन्सी ए को लागि छुट्टै, फ्रिक्वेन्सी बी को लागि छुट्टै दियो। र हामीलाई क्वेसनले सोध्यो यसको निकाल। क्वेसनले चाहिँ के सोधेको छ भन्दाखेरि number of bulb is more uniform, कुन चाहिँ बढी युनिफर्म छ भनेको, युनिफर्म भनेको चेन्ज हुने हो कि नहुने हो, नहुने हो, that is uniform, एउटै तरिकाको छ। युनिफर्म भनेको यहाँ नि यति नै सेम, यहाँ नि सेम, यहाँ नि सेम, सेम। युनिफर्म भनेको एउटै तरिकाको कुन छ भनेको कसको सिभी कम छ भनेको है। क्वेसनले के भनेको रहेछ, कसको सिभी कम छ भनेर रहेछ। अब सुरुमा ए को लागि निकाल्नु पर्यो, दिएको क्लास इन्टरभल यो हो, फ्रिक्वेन्सी दुईटाको लागि छुट्टा छुट्टै देख, यो फ्रिक्वेन्सी यसको लागि, यो फ्रिक्वेन्सी यसको लागि। अब मैले चाहिँ डी वाला मेथडले गर्छु है, डी वाला मेथडले गर्छु। अब सुरुमा त मिड भ्यालु निकाल्नु पर्यो। मिड भ्यालु त यहाँ कति हुन्छ, 400 मा मिड भ्यालु निकाल्न 0 प्लस 400 डिभाइडेड बाई 2 गर्दाखेरि कति आउँछ भनेपछि त 200 आउँछ, यसको मिड भ्यालु 200। अनि 400 प्लस 800 डिभाइडेड बाई 2 गर्दा 600 है। यसरी गर्दै जानुहोस्, 800 प्लस 1200 डिभाइडेड बाई 2 गर्दा 1000, 1400 र 1800 चाहिँ हाम्रो के आयो, मिडल भ्यालु आयो। तलको लागि पनि यही यो मिडल भ्यालु, ठिक छ, 200, 600, 1000, 1400 र 1800। अब हामीले डी निकाल्नु पर्यो, ठिक छ। दुईटैको लागि बल्ब हो, यो बल्ब ए को लागि, यो बल्ब ए को लागि, यो बल्ब बी को लागि है। क्वेसन यही हो, बल्ब ए र बल्ब बी देख कुन चाहिँ बढी टिक्छ भनेर सोधेछ, भनेको कुनमा युनिफर्म छ भनेर सोधेको, जुनको सिभी कम आउँछ त्यही हो एन्सर है। एन्सर नै थाहा भइसक्यो, सिभी कम चेक गर्ने मात्र हो। अब डी निकाल्ने मेथड चाहिँ के छ भन्दाखेरि हामीले के गर्नुपर्छ भन्दाखेरि यो हाम्रो जुन यो मिडल भ्यालु देख नि, मिडल भ्यालु मध्ये बिचको भ्यालु लिने, ठिक छ। अनि बिचको भ्यालुमा चाहिँ हाम्रो त्यो मिडल भ्यालु घटाइदिने कि यसरी, जस्तै हाम्रो एक्स माइनस बिचको हामीले 1000 लियौँ नि, 1000 डिभाइडेड बाई कति छ त यिनीहरूको डिफरेन्स भनेको यिनीहरू दुईटाको बिचको डिफरेन्स कति छ, 800बाट 1200को डिफरेन्स कति छ, 400को डिफरेन्स छ नि त, 800, 900, 1000, 1100, 1200, 400को डिभाइड छ, अनि डिभाइडेड बाई 400 गर्ने हो। अब त्यो भनेको एक्स भनेको सुरुमा राख्नु पर्यो 200, योबाट सुरु गर्ने, एक्स भनेको कति राख्ने 200, 200 माइनस 1000 डिभाइडेड बाई 400 गर्ने, 200 माइनस 1000 डिभाइडेड बाई 400 गर्दाखेरि हाम्रो आउँछ माइनस 2 आउँछ। अनि त्यसरी 600 माइनस 1000 डिभाइडेड बाई 400 गर्दा माइनस 1 आउँछ, 1000 माइनस 1000 डिभाइडेड बाई 400 गर्दा 0, अनि 1 र 2। यसरी हाम्रो जहिले नि यस्तै फर्ममा आउँछ डी। अब यतापट्टिको डी पनि त्यही गर्ने, यतापट्टिको डी पनि त्यही नै आउँछ, किनकि हाम्रो यो मिडल भ्यालु त सेम छ। त्यही एक्स माइनस यता नै हजारै लियौँ बल्ब बीको लागि नि, अनि डिभाइड बाई 400 गर्छौँ, त्यसरी माइनस 2, माइनस 1, 0, 1, 2 यसरी नै आउँछ। अब त्यसपछि डी स्क्वायर निकाल्नु पर्यो, यसकै स्क्वायर निकाल्ने हो, यो 4 हो, यो 1 हो, 0 हो, अनि त्यसपछि यो 1 हो, यो 4 हो। अब यो फ्रिक्वेन्सी र यो डी छ नि, पहिला डी मल्टिप्लाई गर्ने, अनि फ्रिक्वेन्सी र डी स्क्वायर मल्टिप्लाई गर्ने र 4 4 जा गर्दै जाऊँ, के अरे 4 2 जा गरौँ पहिला फ्रिक्वेन्सी र डी, 4 2 जा माइनस 8, माइनसमा छ नि त, माइनस 8, माइनस 11, 25 जा 0, 12 1 जा 12, 8 यो 2 जा 16, अनि यहाँ आयो समेसन एफडी आयो, ठिक छ। मैले किन यो मेथडले गरेँ भन्दा धेरैमा आउँदैन के। अब मानौँ एफएम, समेसन एफएम निकाल्न पर्यो भए, त्यो फर्मुला लगाउन पर्यो भए 4 इन्टु 200, 11 इन्टु 600, 25 इन्टु 1000 गर्दा अलिकति टफ हुन्थ्यो नि त। अब माइनस 11 माइनस 8, अनि यो सबै हिसाब गर्दाखेरि चाहिँ हाम्रो यो आउँछ 9। अब एफ इन्टु फेरि यो एफ र डी स्क्वायर, 4 4 जा 16, 16, 11, अनि 0, 12 र कति आउँछ 32 आउँछ। यो सबै गर्दा समेसन एफडी स्क्वायर नै आयो। हेर्नुहोस् त, 4 इन्टु 4, 11 इन्टु 1, 25 0 जा, 12 1 जा, 4 4 जा, 8 4 जा, सरी 8 4 जा गरेर इएफडी आउँछ 71। ओके, यो नि 71 आउँछ। अब त्यसपछि तलपट्टि नै सेम त्यसरी गर्ने हो, तर हाम्रो एफ फरक छ है, फ्रिक्वेन्सी चाहिँ फरक दिन्छ यस्तो क्वेसनमा है, यो चाहिँ फ्रिक्वेन्सी फरक दिन्छ। अब डी स्क्वायर निकालौँ, डी स्क्वायर त त्यही हो, 4 1 0 1 4 नै भयो। र यहाँ एफडी र एफडी स्क्वायर चाहियो, यो फ्रिक्वेन्सीले यसलाई मल्टिप्लाई सुरुमा, अनि यो फ्रिक्वेन्सीले यसलाई मल्टिप्लाई। सो यो फ्रिक्वेन्सीले यसलाई मल्टिप्लाई गर्दा 5 2 जा माइनस 10, अनि हाम्रो कति आउँछ? -9, 0, 12, 8 आउँछ। त्यसपछि यो फ्रिक्वेन्सीले फेरि डी स्क्वायरलाई मल्टिप्लाई गर्दा 20, 9, 0, 12 र कति आउँछ? 16 आउँछ। र यो समेसन एफडी कति आयो हाम्रो? 1 आयो। फ्रिक्वेन्सीको कति छ? टोटल फ्रिक्वेन्सी भनेको 60 रहेछ। यहाँ पनि फ्रिक्वेन्सी 60 नै छ। अनि यहाँनिर एफडी स्क्वायर चाहिँ कति आयो? 57। टक्क हामीले सबै चाहिने कुरा निकाल्यौँ। अब सबै चाहिने कुरा निकालिसकेपछि अब हाम्रो मेन काम भनेको त सिबीको लागि हामीले निकाल्न हो। अब सिबी निकाल्नको लागि के गर्नु पर्यो? अब यहाँनिर मैले त्यो सबै निकालेँ। अब सिबी फर के को लागि निकाल्नु पर्यो? सिबी फर ए बल्बको हो नि त यो बल्ब ए। सिबी निकाल्नलाई हामीलाई त स्ट्यान्डर्ड डेभिएसन चाहिन्छ, मिन चाहिन्छ। सुरुमा मिन निकालौँ। मिन भनेको एक्स बार। अब मिन निकाल्न मैले यो डीवाला फर्मुला लाएको छु भने के गर्नु पर्यो? A plus summation FD upon N into H गर्नु पर्यो। ए भनेको कति हो? ए भनेको चाहिँ हाम्रो त्यो हामीले जुन त्यो टर्म राखेको थियौँ नि, त्यो डिफरेन्स राखेको थियौँ नि 1000, माथि हेर्नुहोस् त, यो डीसँग यो घटाएको थियौँ नि, यसलाई ए भन्छ है। यो भनेको ए हो। सो यो भनेको ए भनेको 1000 प्लस समेसन एफडी भनेको कति छ? सुरुको 9 छ, बाई कति छ? 60 इन्टु एच कति हो? डिफरेन्स 400। यो भनेको एच हो। डिफरेन्स कति हो? 400। यसरी चाहिँ मिन निकाल्ने हो है। यो डीवाला मेथडको मिन निकाल्ने मेथड के गर्नु पर्यो? ए भनेको चाहिँ हामीले जुन त्यो 1000 त्यो एम मिडल टर्मको राखेको थियौँ नि 1000, इएफडी भनेको 9, एन भनेको 60 इन्टु 400 गर्ने। अब यति गरिसकेपछि यसको भ्यालु आउँछ 1060 आउँछ। अब के निकाल्नु पर्यो? स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्यो बल्ब ए को लागि। ओके, बल्ब ए को लागि यो स्ट्यान्डर्ड डेभिएसन निकाल्नको लागि फर्मुला के हो त हाम्रो? समेसन एफडी को whole square upon N minus भित्र ब्राकेटभित्र समेसन एफडी अपन एन को होल स्क्वायर इन्टु के हो त? इन्टु एच गर्नु पर्यो फर्मुला अनुसार है। फर्मुला अनुसार जाने, इन्टु एच गर्ने र यो सबै राख्ने। समेसन एफडी को होल स्क्वायर भनेको 71 बाई 60 माइनस यो समेसन एफडी अपन एन भनेको त कति हो? समेसन एफडी अपन एन भनेको 9 बाई 60 हो। 9 बाई 60 होइन, 9 बाई 60 समेसन एफडी अपन एनको होल स्क्वायर यति निकाल्ने इन्टु अब एच निकाल्नु पर्यो। एच भनेको हाम्रो कति हो? एच भनेको हाम्रो 400। ल, यो हान्नु पर्यो अब। ल, यति गऱ्यौँ होइन हामीले। अब यतिको भ्यालु राखौँ त। एसटी कति आयो यो ए को लागि है? अरू हामीले के गरेको छौँ? बल्ब ए को लागि 71 अपन यो गरेर क्यालकुलेटरमा हान्दा वान पोइन्ट कति आउँछ? वान पोइन्ट यति 077 आउँछ। इन्टु 400 गर्छौँ। इन्टु 400 गर्दाखेरि चाहिँ हाम्रो कति आउँछ भन्दाखेरि 430.9 आउँदो रहेछ है। सो यसको आयो 430.96। ठिक छ। सिबी निकाल्ने यसरी हो। के चाहिँदो रहेछ? मिन। ए प्लस यो र एच किन गऱ्यौँ? किनकि हामीले डीवाला मेथडले गरेछौँ है, अरू केही पनि होइन। अब यति निकाल्यौँ हामीले सिबी। अब सिबी निकाल्नु पर्यो हामीले त। यो सिबी फर बल्ब यो निकाल्यौँ, यो निकाल्यौँ। अब सिबी निकाल्नको लागि के हो त? Standard deviation upon X bar into 100 percentage। Main method यही हो चाहिने। स्ट्यान्डर्ड डेभिएसन भनेको 430.96 upon X bar भनेको 1060 इन्टु आएको एन्सरमा 100 पर्सेन्टेज गरेर सिबी चाहिँ जहिले नि पर्सेन्टेजमा निकाल्ने। र यो क्यालकुलेटरमा हानौँ त। 430, 1060 into 100 percentage गरेर हान्नु पर्यो। यो हान्दाखेरि हाम्रो फर्स्टको सिबी कति आयो? 40.65। ओके, सिबी आयो 40.65 पर्सेन्टेज। अब त्यसरी नै बल्ब बीको लागि निकालौँ। अब हेर्नुहोस् है, बल्ब बीको लागि भनेको यसको लागि सिबी निकालौँ। अब मैले यहीँ निकाल्छु है। त्यो ए को लागि भयो सिबी, बीको लागि कति हुन्छ? ए भनेको 1000 नै भयो। इएफडी कति छ? 1 छ। अब हाम्रो यहाँ हामी यहाँ राख्छौँ 1 फर बल्ब बी है, बल्ब बीको लागि। अनि 1 बाई 60 इन्टु यति नै हुन्छ। ल, यो हान्नुहोस् त, 1000 प्लस 1 बाई 60 इन्टु 400 गरेर हाल्दाखेरि चाहिँ हाम्रो कति आउँछ भन्दाखेरि यसको मिन 1000 1006.66 आउँछ। सिबीको लागि मिन आयो। अब फेरि यसको स्ट्यान्डर्ड डेभिएसन इएफडी स्क्वायर भनेको कति हो? यहाँ 57 रहेछ। 57 अपन 60 नै छ एन माइनस यो भनेको 1 हो, इएफडी भनेको 1 हो। सो 1 अपन 60 इन्टु 400। यो गर्दाखेरि हाम्रो कति आउँछ भन्दा स्ट्यान्डर्ड डेभिएसन कति आयो हाम्रो? स्ट्यान्डर्ड डेभिएसन आउँछ यसको चाहिँ हाम्रो 389 आउँछ। यसको 389.81 आउँछ, 389.81 आउँछ। अब यो बीको लागि सिबी निकालौँ। बीको लागि सिबी निकाल्छौँ, यतापट्टि निकाल्छौँ। ए को लागि यही भइहाल्यो। ए को लागि अहिले कम्पेयर गर्नुपर्छ। अब बीको लागि सिबी निकालौँ। सिबी फर बी, बीको लागि सिबी निकाल्दा स्ट्यान्डर्ड डेभिएसन भनेको 389.81 upon 1000 6.66 into 100 percentage गरेर हामीले बीको लागि सिबी निकाल्छौँ र यसको सिबी चाहिँ कति आउँछ? 38.72 पर्सेन्टेज आउँछ है। यसरी हाम्रो बीको लागि सिबी आयो है। सिबी निकाल्ने मेथड यही हो।
मिन निकाल्ने, स्ट्यान्डर्ड डेभिएसन निकाल्ने अनि standard deviation upon mean into 100% गर्दा यति दुइटा आयो। अब हामीलाई क्वेसनले के सोधेछ भन्दाखेरि कुन चाहिँ बढी युनिफर्म छ, कुन चाहिँमा चेन्ज कम छ भनेपछि हाम्रो बी त बढी युनिफर्म रहेछ, किनकि यसको सिभी थोरै छ, सिभी ए को भन्दा सिभी बी को थोरै छ। That's why CV for B is more uniform। Uniform भनेको धेरै चेन्ज नहुने, धेरै चेन्ज हुने भनेको सिभी धेरै हुनेको मात्र धेरै चेन्ज हुन्छ, सिभी थोरै हुनेको धेरै चेन्ज हुँदैन भनेर चाहिँ यो आयो भने पनि 10 मार्क्समा रियरली सोध्ने क्वेसन हो। तैपनि तपाईँहरूलाई मैले यो सिकाइदिइराखेको, किनभने इक्जाममा आइहाल्यो भने पनि गर्न सकिन्छ भनेर है सिबीवाला क्वेसन। अब चाहिँ हामी ओल्ड is gold हेरेर फटाफट ओल्ड is गोल्डको चाहिँ कुन कुन क्वेसन आएको थियो, सबै क्वेसन हामी ट्राई गर्छौँ है। ल, यो चाहिँ हाम्रो ओल्ड is गोल्डको मोडल क्वेसनमा रहेको 3 मार्क्सको लागि आएको रहेछ। अब हामीलाई के सोधेको छ भन्दाखेरि है, यहाँनिर ल्याङ्ग्वेज पनि हेरौँ, ल्याङ्ग्वेज के भनेर सोधेको छ, कुन चाहिँ बढी कन्सिस्टेन्ट भनेर सोधेको छ। हाम्रो चाहिँ which of the two brand show greater consistency in a performance भने भनेको क्वेसनले सोधेको चाहिँ which सोज, कुनले चाहिँ बढी कन्सिस्टेन्ट देखाउँछ, ग्रेटर कन्सिस्टेन्सी भनेपछि यो के को क्वेसन रहेछ? सिबीको। यसरी थाहा पाउनु, कन्सिस्टेन्सी, कुनले बढी कन्सिस्टेन्सी देखाउँछ। यो 14 नम्बरको क्वेसन चाहिँ हाम्रो ओल्ड is गोल्डको 14 नम्बरको क्वेसन चाहिँ हाम्रो यो के रहेछ, कुनले बढी कन्सिस्टेन्सी देखाउँछ भन्नेवाला क्वेसन चाहिँ हाम्रो यो सिबीको क्वेसन रहेछ भनेर थाहा पाउनु पर्यो। ठिक छ। ल, अब यो हामीले थाहा पायौँ सिबीको क्वेसन हो भनेर। अब यो क्वेसनलाई सल्भ गर्नलाई पहिला फर्मुला लेखिहाल्ने, सिबी फर ए लेख्ने सल्युसन, सिबी फर ए लेख्ने, अनि हाम्रो यतापट्टि सिबी फर बी लेख्ने। अब सिबी फर ए र सिबी फर बी लेख्यौँ होइन, यसरी लेख्ने। अब हाम्रो ए को लागि के के दिएको छ? कार ए को लागि हेर्नुहोस् त, नम्बर अफ कार 50 छ अरे, एभरेज लाइफ इन इयर हाम्रो त मिन दिइसक्यो, झुक्काइदिएको कि नम्बर अफ कार भनेर। यहाँ नम्बर अफ कार भनेर 50 लेखेर हामीलाई झुकाइदिएछ। हामीले अब फेरि मिन निकाल्दाखेरि त्यो डिभाइड गर्छौँ भनेर। यो भनेको हाम्रो यक्स बार भनेको हाम्रो 11 छ नि, यही हो कि हाम्रो लागि मिन। त्यो 50 झुक्काउन मात्र दिएछ यो क्वेसनमा है, अरू क्वेसनमा चाहिँ नदेला। यो क्वेसनमा चाहिँ हामीले झुक्काउन दिएछ। नम्बर अफ कार भनेर कति दिएछ? 50 दिएको छ, त्यो होइन। एभरेज लाइफ इन इयर भनेको एभरेज लाइफ भनेको मिन हो, त्यही भएर मिन 11 दिएको छ। स्ट्यान्डर्ड डेभिएसन कति? 5 दिएको छ। यतापट्टि मिन कति दिएको छ बीको लागि? यहाँ ए लेखिदिनुहोस्, यहाँ ए लेखिदिनुहोस्, यहाँ बी लेखिदिनुहोस्, यो स्ट्यान्डर्ड डेभिएसन बीको लागि लेखिदिनुहोस्। यताको मिन कति दिएछ? 12 दिएको छ, स्ट्यान्डर्ड डेभिएसन 6 दिएको छ। अब सिभी निकालौँ है। अब CV for A, CV for A भनेको फर्मुला के हो? सिबीको फर्मुला मैले भर्खर भनेको standard deviation upon mean into 100%। यसरी फर्मुला लेखिदिने, किनकि 3 मार्क्सको क्वेसन हो। स्ट्यान्डर्ड डेभिएसनमा 5 अपन मिन भनेको 11 इन्टु 100 पर्सेन्टेज गर्नुहोस् त। 5 अपन 11 इन्टु 100 पर्सेन्टेज गर्दा 45.45 पर्सेन्टेज आयो। यताको सिभी निकालौँ, सिभी फर बी, बीको लागि सिभी कति हुन्छ? Standard deviation upon mean into 100 percentage। Okay, standard deviation कति दिएको छ? स्ट्यान्डर्ड डेभिएसन हाम्रो कता गयो? स्ट्यान्डर्ड डेभिएसन 6 दिएको छ। 6 upon 12 into 100 percentage हानौँ। यो हान्दाखेरि ठ्याक्कै 50% आउँदो रहेछ है, 50%। ल, अब क्वेसनले के भनेछ? क्वेसनले के भन्यो? Which shows greater consistency, कुनले बढी कन्सिस्टेन्सी देखाउँछ? मैले के भने, जुनको सिभी धेरै त्यसले कन्सिस्टेन्सी बढी देखाउँछ। त्यसो भए हाम्रो कार बीले, सिभी अफ कार बी भनौँ, नम्बर अफ कार देख, therefore CV of car B is greater than CV of car A, so car B shows greater consistency है। कार बीले चाहिँ के देखायो त? ग्रेटर, अलिकति यता राखे, ग्रेटर कन्सिस्टेन्सी। यति लेखेपछि हाम्रो सिबीको जस्तो क्वेसन पनि अब हामीले सक्यौँ। चाहे त्यो झुक्काएर 10 मार्क्समा आए पनि सक्यौँ, मोडल क्वेसनमा आए नि सक्यौँ। अब अरू क्वेसन हेरौँ। यो त गरेँ मैले 14 नम्बरको। अब एउटा दुईवटा क्वेसन पछाडि के के छ त्यो पनि हेरौँ है, सिबी रिलेटेड क्वेसन। अनि त्यो भएपछि त अब हामीले सकिहालिन्छ। ल, एउटा दुईवटा एउटा क्वेसन भेट्टाएँ। अब एउटा क्वेसन के छ भन्दाखेरि दुईटा मोडल दिएको रहेछ है। अब म यहीँनिर क्वेसन लेखेर देखाउँछु है। अब चाहिँ यहाँनिर दुईटा मोडल दिएको छ हामीलाई। ल, यो क्वेसन हेर्नुहोस् त, यो 2018मा आएको रहेछ क्वेसन नम्बर 6मा। हामीलाई चाहिँ यो कति मार्क्समा आएको छ? यो नि 3 मार्क्सकै क्वेसन हो है। सिबीको अरू क्वेसन मैले देखिनँ, सिबीको त्यही आएर रहेछ एउटा। यो ओल्ड is gold छ है हामीसँग। सिबीको 3 मार्क्समा आएर रहेछ। ल, 3 मार्क्समा आएको क्वेसन, ठिक छ। यो 3 मार्क्समा आएको question, which model result as greater uniform in life। Greater uniform in life भनेको कुन चाहिँ अलिकति कम छ। युनिफर्म भन्ने बित्तिकै जसको सिभी कम त्यो बढी युनिफर्म हुन्छ, ठिक छ। सो हामीलाई एभरेज लाइफ दिएको छ, मोडल ए को लागि 5 दिएको छ। सो मोडल ए को देखाउँ सुरुमा। मोडल ए लेख्ने यहाँ यसरी मोडल ए दिएको छ, अनि एमओडिएल मोडल बी दिएको छ। मोडल ए को लागि एभरेज दिएको छ, मोडल बी को लागि एभरेज। मोडल ए को लागि एभरेज 5 दिएको छ, मोडल बी को लागि एभरेज 6। मोडल ए को लागि स्ट्यान्डर्ड डेभिएसन 3 दिएको छ, मोडल बी को लागि स्ट्यान्डर्ड डेभिएसन 2। अब सिभी निकाल्ने, कसको बढी युनिफर्मिटी हो। युनिफर्मिटी भन्ने बित्तिकै जसको सिभी के हुन्छ त, जसको सिभी कम त्यो बढी युनिफर्मिटी हुन्छ कि त्यसमा चेन्ज हुँदैन। कसमा चेन्ज कम हुन्छ भनेको जसको सिभी कम त्यसमा चेन्ज कम कम हुन्छ। अब यसको लागि सिभी निकाल्न standard deviation upon mean into 100 percentage। Standard deviation भनेको कति हो? 3 अपन मिन भनेको 5 इन्टु 100 पर्सेन्टेज, क्यालकुलेटरमा हान्ने। यतापट्टि सिभी फर बीको लागि निकालौँ, standard deviation upon mean into 100 percentage हानिदिने र standard deviation 2 by 6 into 100 percentage हानिदिने। र यो क्यालकुलेटरमा हानेपछि चाहिँ 2 by 6 into 100% गर्दाखेरि हाम्रो एउटा आउँछ, कति आउँछ? 33.33 आउँछ यताको, 33.33 percentage। यताको चाहिँ 60 आउँछ जस्तो लाग्यो है। 3 by 5 into 100 गर्दा ओके 60 पर्सेन्टेज आयो। भनेपछि यो दुइटा मध्ये कुनको सिभी कम छ? सिभी अफ बी कम छ, त्यही भएर यो बढी युनिफर्म भयो। So CV of B is less than CV of A, so model B is के रहेछ? मोडल बी is हाम्रो के सोधेको? मोडल बी हेज भनौँ न, model B has greater uniformity, has greater यसरी लेख्ने, 3 मार्क्स, ग्रेटर युनिफर्मिटी यसरी हामीले गर्छौँ है। अथवा यो मोडल ए को निकालेर यसको तल मोडल बी निकालेर यसरी लेखे पनि हुन्छ, जसरी लेखे पनि एउटै हो। यो चाहिँ हाम्रो कति नम्बर, 2018मा आएको क्वेसन है। यो मोडल क्वेसन गरेको 2018को क्वेसन नम्बर 6मा आएको क्वेसन हो यो, ठिक छ। सिभीको यस्तै क्वेसन आउँछ, लङ क्वेसन भनेको मैले सुरुमा सिकाएको थिएँ नि, त्यो तपाईँहरूलाई युज टु गराउनलाई सिकायो, किनकि त्यसको मिन मेडियन मोड निकाल्न सजिलो हुन्छ पछि केही गर्न भनेर। र अझै अर्को क्वेसन आएको नम्बर अफ कारवाला, यो भनेको मोडल क्वेसन 2017मा आएकै क्वेसन रहेछ, यो मैले गरिसकेँ होइन। यो नम्बर अफ कार 45.5 र यो 50 आएको वाला नि, यो मैले गरिसकेँ 50 र यो आएको वाला। अब सिभीवाला क्वेसन भनेको यस्तै नै हो आउने। के थाहा पाउनु पर्यो त? कुनको सिभी बढी हुँदा चेन्ज बढी हुन्छ, सिभी कम हुँदा चेन्ज कम हुन्छ भन्ने कुरा थाहा पाउने हो। अब अर्को हामीलाई सिभीवाला क्वेसन चाहिँ के दिएको छ भन्दाखेरि एउटा दिएको रहेछ 2016को क्वेसन नम्बर 7, सिभीवाला क्वेसन दिएर रहेछ त्यहाँ, त्यो गरौँ है त। ल यो हाम्रो चाहिँ यो 2016मा आएको क्वेसन, यो नयाँ ओल्ड is गोल्डको पेज नम्बर 80मा छ है, न्यू ओल्ड is गोल्डको page number 80, question number 68 नम्बरको क्वेसन। यो हाम्रो 2017मा आएको क्वेसन यसरी दिएको छ। कम्पनी ए र कम्पनी बी दिएको छ, एन वान दिएको छ, एन टू दिएको छ, समेसन एक्स दिएको छ, समेसन एक्स स्क्वायर दिएको छ, अनि उता समेसन why दिएको छ र समेसन why square दिएको छ। अब हामीले के यहाँ स्ट्यान्डर्ड डेभिएसन दिएको छैन। अनि क्वेसनले के सोधेको, कुन चाहिँ कम्पनीमा चाहिँ बढी युनिफर्मिटी प्रफिट हुन्छ भन्यो। भनेपछि कुन चाहिँ कम्पनीमा युनिफर्म हुन्छ, युनिफर्म भन्ने बित्तिकै जसको सिभी कम त्यसको युनिफर्म ज्यादा भने मैले भनेपछि जुनको सिभी कम आउँछ यो दुईटा मध्ये त्यो हाम्रो युनिफर्म हुँदो रहेछ भनेर बुझिसक्यौँ अब हामीले त। सो अब हामीले के गर्नु पर्यो? सो यसको पनि हामीले स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्यो, किनकि हाम्रो लागि सिभीको फर्मुला भनेको सिभी अफ ए, सिभीको फर्मुला भनेको त standard deviation upon mean into 100% हो। मिन निकाल्न त सकियो, मिन भनेको त समेसन एक्स अपन एन हो अहिलेको लागि, that is 156 by 12 mean आइहाल्यो है, ए को मिन आयो। यता पनि सिभी अफ ए को लागि चाहिँ हामीले यहाँ एक्स बार निकालौँ, यो चाहिँ समेसन why upon an गरौँ, एन टू भनेको 144 by 12। Okay, mean निक्लियो दुइटैको है, निकालिहालौँ। 156 divide by 12 भनेको 13 रहेछ यता, उता त 12 नै हुन्छ होइन। 144 divide by 12 भनेको 12 नै हो, यतापट्टि त 12 नै हो। दुइटैको मिन आयो। अब दुइटैको स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्यो। त्यो स्ट्यान्डर्ड डेभिएसनको फर्मुला के हो? समेसन एफ, अब हाम्रो यहाँ के छ? समेसन एफ छैन, समेसन एक्स अपन एन नै हुन्छ। अब summation x square by n minus summation x upon एनको होल स्क्वायर हुन्छ। अब हामीलाई एफ पनि देखाइन, डी पनि देखाइन, यही फर्मुला आउने। Root over summation x square भनेको कति हो? समेसन एक्स स्क्वायर भनेको 4200 अपन एन भनेको कति हो? 12 minus summation x upon n। Summation x upon n भनेको त यही भयो नि त, 156 by 12, that is 13 हो नि त। त्यही भएर मैले सिधै 13को स्क्वायर राखिदिएँ है, किनकि समेसन एक्स अपन एन भनेको यही हो 13, त्यही भएर 13को स्क्वायर राखिदिएँ यतापट्टि एसडिएफ ए को लागि यो। अब एसडिएफ बी निकालौँ अथवा वाइ भनौँ न, यहाँ एक्स रहेछ, ल एक्स राखौँ न त यहाँ। एसडिएफ वाइ को लागि के छ त standard deviation? Root over summation y square by n minus summation y by एनको whole square. अब के हुन्छ यहाँ? Summation 2436 upon n भनेको कति हो? 12 छ, minus summation y by n भनेको पनि 12को होल स्क्वायर हो। यसलाई क्यालकुलेटरमा हानेर स्ट्यान्डर्ड डेभिएसन नै आयो। सो क्यालकुलेटरमा हामीले हान्नु root over 4200 divide by 12 minus 13को whole square हान्नु पर्यो। यो हान्दा यतापट्टि आउँछ 13.45, उतापट्टि कति आउँछ? 2436 Root over 22436 divide by 12 minus 12को square गर्दाखेरि यो गर्दा 7.681 आउँछ। ओके, now CV निकाल्नु पर्यो। सिभी भनेको के हो? Standard deviation, that is 13.45 upon यो मिन इन्टु 100% हो, इन्टु 100 पर्सेन्टेज है। भनेको 13.45 होइन, upon mean into 100 percentage हो। That is यसको सिभी आयो 103.46 percentage। ए को लागि सिभी यति आयो, ठिक छ। अब बीको लागि सिभी निकालौँ। सिभी फर बी, बीको लागि सिभी कति हुन्छ? 7.681 divided by 12 into 100 percentage। Formula नै आइसक्यो। So 7.681 divided by 12 into 100 percentage गर्दा हाम्रो आउँछ 64.008 percentage। र कुनको सिभी कम छ? हामीलाई युनिफर्म सोध्यो। युनिफर्म सोध्ने बित्तिकै जुनको सिभी कम त्यो बढी युनिफर्म। Therefore CV of के को कम छ? B is less than CV of A। So के भनेको क्वेसनले? कुन चाहिँ कम्पनीमा चाहिँ युनिफर्म प्रफिट छ? सो कम्पनी कुन त? कम्पनी बी हेज युनिफर्म के छ त? युनिफर्म प्रफिट है। युनिफर्म आउने बित्तिकै सिबी कन्सिस्टेन्ट आउने बित्तिकै पनि जसको कम त्यो कन्सिस्टेन्स। तर भेरिएसन आयो, कुनमा बढी चेन्ज आएको छ, कुन चाहिँ बढी ग्रो भएको छ, यस्तो यस्तो आयो भने चाहिँ सिबी धेरै भएको। जुन चाहिँ युनिफर्म छ, चेन्ज भएको छैन भन्यो भने चाहिँ त्यो हाम्रो सिबी जसको कम त्यो चेन्ज भएको छैन, सिबी जसको धेरै त्यसमा चाहिँ चेन्ज भएको छ भनेर बुझ्ने। र यस्तो गरेर हाम्रो 3 मार्क्स ड्याङ्गै आयो अहिलेको लागि। अब यस्तै छ क्वेसन। यो बाहेक डिफ्रेन्ट कुनै ओल्ड is गोल्डमा सायद भेट्टाउनु हुन्न होला तपाईँहरूले क्वेसन। सिबी रिलेटेडको क्वेसन यो बाहेक डिफ्रेन्ट क्वेसन तपाईँले भेट्टाउनु हुँदैन है। यति नै हो सिबीको चाहिँ। ओल्ड is गोल्डबाट यस्तै छ, सेम सिटिए सिटिबी छ, अनि गोल छ, नम्बर अफ गोल छ, नम्बर अफ म्याच छ, यस्तै छ क्वेसन है। ल, योभन्दा डिफ्रेन्ट क्वेसन कुनै नै छैन अहिलेको लागि। सिबीको क्वेसन चाहिँ मेरो यति नै थियो। अब नेक्स्ट भिडियोमा चाहिँ म स्क्युनेसको बारेमा लिएर आउँछु। म टपिक चाहिँ अगाडि अगाडि गइरहेको छु, अनि पछि ओल्ड is गोल्डबाट पनि म गराउँदै जान्छु। अहिलेको लागि चाहिँ यो सिबी हेरेर चाहिँ 3 मार्क्स जति पकेटमा हालेर राख्नुहोस् र नेक्स्ट भिडियो चाहिँ मैले स्क्युनेसको बारेमा लिएर आउँछु। Thank you for watching till the end. Bye bye, have a nice day.